Hello guys, good evening. यहाँ चाहिँ म अहिले राति हैन छतमा आइरहेको छु पानी लगाउनको लागि। यहाँ चाहिँ म फुलमा पानी हैन छतमा पानी लगाउनुको लागि आएको। यस्तो बिघ्न गर्मी बढेको छ अचेल हाम्रो सिलगढीमा। अनि मैले चाहिँ यहाँनिर यतापट्टि पुरा फुलहरू थियो नि त, त्यो सबै फुलहरूलाई चाहिँ मेरो बेडरुमको माथि यसरी राखिदिएको छु हैन। अलिकति यसो दिमाग लगाएको अलिअलि भने छतलाई चाहिँ यसले गरम हुनुबाट बचाउँछ कि भनेर। नत्र त अनि कत्रो छत तातिएर मुनि त कस्तो बाफ उठिरहेको हुन्छ। हेर्नु नि यहाँ मेरो फुल, ओहो कस्तो दामी फुलेको छ। यो फुलहरू, यो बिरुवाहरू, गमलाहरू सबै मेरो यो बेडरुमको माथि छ होइन। आज चाहिँ मैले भर्खरै यता सारेको। अनि पुरा छतमा पानी पनि भिजाइरहेको छु। यहाँ हेर्नु नि मुनि अलिअलि शीतल हुन्छ, नत्र त राति त सुत्न सकिँदैन। अनि फ्यानको बाफ उडेर नि यस्तो डरलाग्दो गर्मी भइरहेको छ। ल यो चाहिँ मेरो आजको इभिनिङ वर्क है गाइज। यहाँनिर मेरो स्ट्रबेरी, यतातिर बिरुवाहरू छ होइन कचरमचर। यहाँनिर हेर्नु न सनफ्लावर कतिवटा छ, कमिला पुरा आएछ। यो ठुलो माउ होइन, अनि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा बच्चा छ। यहाँनिर मेरो ड्रागन फ्रुट, यसपालि एउटा ड्रागन फ्रुट, यसपालि चाहिँ एउटा ड्रागन फ्रुट यहाँनिर फल्दैछ होइन। अरू फल्छ कि बादमा। अस्ति मैले पुरा ट्रिम गरिदिएँ नि त यसको हाँगाहरू, यसरी यहाँनिर ट्रिम गरेर छोडिदिएको छु। कसैलाई चाहियो भने यो हाँगाहरू बिरुवा सार्नु मन छ भने चाहिँ लाँदा हुन्छ आएर। यो मेरो भटमास सुकिसक्यो, अब यसलाई पनि उखालिदिन्छु होइन। छैन अब यहाँ पनि यो पनि फलेको छैन। तिनवटा गाछ लगाएको छु मैले, एउटा यहाँ अनि ऊ त्यहाँ एउटा छ, अनि ऊ पल्लोपट्टि एउटा छ होइन। अँधेरोमा देख्दैन। तिनवटामा एउटा बोटमा चाहिँ फलेको छ। यो चाहिँ त्यो व्हाइट कलरको लिली फुल हो होइन। अनि पर अस्ति मर्निङ वाक जाँदाखेरि भेटेर बाटोमा थियो अनि उखालेर लिएको। अनि सौँफ छ, खोर्सानी छ। यो टमाटरको गाछ फेरि दोबारा आयो, यी फुल्न पनि थालिसक्यो हेर्नु न, मैले नमासेको। यो फर्सी चाहिँ नि अस्ति फल्नै आँटेको थियो होइन, फुलिसकेको थियो, दिलु दिदीकोबाट लिएर आएको होइन, उखालेर बिरुवा नै फुलिसकेको बिरुवा फेरि मरिसकेको थियो। गाछ त यसरी ल्याएर पनि सार्नु मिल्दो रहेछ, जाग्यो फेरि, अब अलिअलि फुल्न आँट्दैछ। यहाँ पनि छ अर्को दुईवटा गाछ ल्याएको थिएँ नि त मैले। यहाँनिर चाहिँ डल्ले खुर्सानी फुल्दैछ, कहिले फल्ने हो। यहाँ पनि, यहाँ चाहिँ त्यो उमरक खुर्सानीको बिरुवा हो यो दुईवटा, चन्द्र दिदीले दिनुभएको। यहाँ चाहिँ मर्न आँट्यो एउटा सानो छ। धनियाँ फुलेर यस्तो भइरहेछ, फलेर दाना लागिरहेछ। यो जिरेनियम कहिले यसलाई सार्ने हो, यसको सार्नुको लागि गमला पाइरहेको छैन मैले। एउटा टमाटरी पाकेर नि कुहिएछ। यो चाहिँ टमाटर मैले आफै घरको बजारको टमाटरलाई चाहिँ बिउ राखेर अनि फलाएको थिएँ। यसरी फल्दो रहेछ है घरमै बिउ राख्यो भने पनि टमाटर। यो चाहिँ त्यो चाइनिज सलादवाला साग है गाइस, यसको बिउहरू कसैलाई चाहिन्छ भने यस्तो हुँदो रहेछ। यो चाहिँ यस्तो यो रायोको सागहरूको अलग्गै कोस्रा हुन्छ नि, के भन्छ रायो सर्सोहरूको जस्तो हुँदैन रहेछ कि यो चाइनिजको चाहिँ। यस्तो फुल खिल्दो रहेछ यसरी, अनि यहाँ बियाँ लाग्दो रहेछ कि, अनि त्यही यस्तो कालो कालो बियाँहरू यस्तो सिड हुँदो रहेछ। यो सिडबाट उम्रिँदो रहेछ कि। अब यो सिड मैले यहाँनिर छोडिदिएँ नि, अलि पछि यसको सिजनमा यहीँनिर उम्रिन्छ। ए इनफ, कति हो कति, एउटा दुईवटा बोट फुल्यो भने त फेरि थुप्रो खाइ नसकेर एउटा दुईवटा पर पनि छ तिनवटा चारवटा बोट पुरा फुल्यो नि त। यहाँनिर चाहिँ मेरो धनियाँ छ, यहाँनिर चाहिँ पुदिना हिजो पूजा दिदीकोबाट ल्याएर सारेको। यहाँ पनि बिरुवाहरू छ, फुल छ, खोर्सानी छ। यहाँनिर चाहिँ मेरो अस्ति बाख्राले खाइदिएको सिनरी होइन, यो पनि उम्रियो हो, मजाले भित्रबाट आइरहेको छ। एउटा चाहिँ मैले तल लगेको छु होइन, त्यसलाई अब भित्र लाउँछु। यो चाहिँ निम पत्ताको बोट है, श्याम अङ्कल मुन्नी आन्टीकोबाट लिएको। यहाँनिर मेरो फुलहरू छ, के हो यसको नाम चाहिँ मलाई थाहा छैन। यो रोज यो गोदावरी सेकेन्ड टाइम फुलेको है, यो चाहिँ अस्ति सिजनमा फुलिसकेर मरेर पनि फेरि सेकेन्ड टाइम फुलेको। यो चाहिँ अलिक सिजनको जस्तो, विन्टर सिजन जस्तो मजाले फक्रेर नफुले पनि यो सो चाहिँ हुँदो रहेछ। गोदावरी फुल फुल्यो। यहाँ छ भिन्का। यो गाछ चाहिँ अब म निकालिदिन्छु किनभने एकदम हरियो भएर पनि नआउने, यो झ्याप्प नफुल्ने, यस्तो मरेको जस्तो यस्तो भइरहेछ। यहाँ चाहिँ यो एउटा नयाँ प्लान्ट ल्याएर गाडिदिइराखेको छु, हिजो पुजारीले दिनुभएको। यो पनि मजाले फुल्छ अरे। यो मेरो बगानबेली मरिसक्यो, अनलाइनबाट मगाएको ट्राई कलर भनेर। यहाँनिर चन्द्र दिदीकोबाट ल्याएको फुल हो, कहिले फुल्ने हो यो। यो बगानबेलीहरू 3 कलरको होला सायद। यहाँनिर मैले यतिकै हाँगाहरू ल्याएर गाडिदिएको थिएँ, मजाले भएको छ उम्रेर, यी मजाले जागेको छ कि। यसलाई पछि सार्छु अर्को गमलामा ठुलोमा। यहाँ छ मधुमालती। फेरि म यही मेरो पोइन्टमा आइपुगेँ गाइजहरू। हजुरहरूलाई मेरो यो आइडिया कस्तो लाग्यो कमेन्टमा बताइदिनु है त गाइज। ल बाई बाई, गुड नाइट।